अनुहार माथि।
ल आउनुहोस् प्रियजनहरू सबै।
आउनुहोस्, आउनुहोस्।
हुन्छ, तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जयमसिह। आज हाम्रो प्रकाश पास्टरज्यूको जुन पार्थिव शरीरलाई हामी संस्कार गर्न आएका छौँ, दफन गर्न। आज हामी सङ्गति गरिकन, हामी परमेश्वरलाई धन्यवाद दिइकन हामी उहाँलाई हामी दफन गर्नेछौँ। हामी सुरुको प्रार्थना हाम्रो रूपनारायण सरले गरिदिनुहोस्। हामी अनि भजन एउटा दुईवटा गाउनेछौँ, अनि वचन अलिकति हेर्नेछौँ, प्रार्थना गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक सृष्टिकर्ता परमेश्वर, तपाईँले जीवन दिनुहुन्छ, तपाईँ आफै जीवन हुनुहुन्छ अनि तपाईँले जीवन लिनुहुन्छ। प्रभु, तपाईँले आफ्नो छोरा प्रकाश बस्नेतलाई धेरै वर्ष अगाडि यो जीवन दिनुभयो र लामो समयसम्म प्रभु तपाईँले आफ्नो छोरालाई तपाईँको महिमाको काम गर्नको निम्ति यो देशमा चलाउनुभयो र प्रभु उहाँको जीवनबाट धेरै कामहरू गरेर तपाईँले आफ्नो छोरालाई आफ्नो घरमा फिर्ता बोलाउनु भएको छ। र प्रभु आज हामी उहाँको यो शरीरको अन्त्येष्टिको लागि यहाँ उपस्थित भएका छौँ। कठिन छ, तर तपाईँको वचनले सबै परिस्थितिमा धन्यवाद दिनु भनेर हामीलाई सिकाएको छ। त्यसैले प्रभु यो कठिन घडीमा पनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। र प्रभु यही प्रार्थना गर्दछौँ, आजको यो अन्त्येष्टि सेवाको सुरुदेखि अन्तिमसम्म तपाईँले आफ्नो उपस्थितिले हामीलाई ढाकिदिनुहोस्। हामीले जे जति प्रभु यहाँ कार्यक्रमहरू गर्नुपर्दछ सबै कुरामा तपाईँले अगुवाई गर्नुहोस्, मार्गदर्शन गर्नुहोस्। र प्रभु यो फ्युनरल सेवाबाट हामीले तपाईँ परमेश्वरलाई उचाल्न सकेका हौँ। धन्यवाद चढाउँदै सम्पूर्ण भागलाई तपाईँको हातमा सुम्पिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन। हुन्छ, हामी एउटा सान्त्वनाको चाहिँ भजन गाउनेछौँ। अहिले हामी पीडितमा छौँ। 386 नम्बरको हामी पहिला गाउनेछौँ, दुईवटा भजन गाउनेछौँ हामी चार चार नै। 386। हुन्छ। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्यु पछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जस जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने पाउनेछन् तिनैले अनन्त जीवन। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। हालेलुया। हुन्छ, अर्को पनि हामी गाउनेछौँ, यही तलको 387 नम्बरको। हुन्छ, सुरु गर्दैछौँ। आजको विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विजय ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फेर्नेछु। आज भोलि भरे भन्दै जीवन आउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। साँच्चै नै ख्रीष्टलाई माया गर्ने मान्छे मृत्युबाट उदाउँछ। मृत्यु पारी भनेको स्वर्गमा गइसक्नु भएको छ। अब शरीरको यात्रा पुरा गरेर अब आत्माको यात्रा स्वर्गमा हाम्रो प्रकाश पास्टरज्यू जानुभएको छ, परमेश्वरको साथमा राख्नुभएको छ। हामी यो विश्वास गरौँ र हुन्छ, यो भजनलाई यति राखिकन अब परमेश्वरको जीवित वचनबाट हामी थोरै सान्त्वनाको वचन ल्याउँदै हुनुहुन्छ हाम्रो प्रकाश राईज्यूलाई यो समय दिनेछौँ। जयमसिह सबैलाई।
यो मृत्यु संस्कार कार्यक्रममा सहभागी हुनुभएको अनि उपस्थिति हुनुभएको आदरणीय पास्टरहरू अनि बाइबल स्कुलका शिक्षकहरू अनि विद्यार्थीहरू पनि हुनुहुन्छ भन्ने कुरा मैले थाहा गरेको छु। अनि मण्डलीका सदस्यहरू अनि हामी प्रकाश सरको आफन्त मान्यजनहरू जति सबै सहभागी हुनुभएको छ।
यहाँहरू सबैजनालाई एकमुष्ट प्रभु येशूको नाममा जयमसिह। हामी निश्चय पनि आज एक किसिमले यो संसारको निम्ति, शरीरको निम्ति शारीरिक रूपमा एउटा दुःखपूर्ण अवस्थामा छौँ। तैपनि हामी प्रभुमा आशा राख्ने मानिस भएको कारणले गर्दा हामी हाम्रो प्रभुलाई धन्यवाद भन्ने गर्छौँ। जब हिजोको दिनमा हाम्रो प्रकाश सरको देहान्त भएको कुरालाई हामीले सुन्यौँ अथवा मैले सुने, मेरा मण्डलीका मेरा भाइहरूलाई, मेरो सबै मैले चिने जानेकाहरूलाई प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने प्रकाश सरलाई परमेश्वरले आफ्नो घरमा लिएर जानुभयो। हामी उहाँको यो योजना, उहाँले गर्नुभएको यो कार्यको निम्ति हामी अब खुसी हुनुपर्छ। तर हामी छुट्दैछौँ शरीरमा, अनि उहाँको आफन्त छ, घर छ, परिवार छ, साना नानी बालबच्चाहरू छन्, उहाँहरूको निम्ति सान्त्वनाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भनेर मैले धेरै साथीहरूलाई फेसबुकको ग्रुपमा अनि वाट्सएप ग्रुपमा मैले चाहिँ त्यहाँ साथीहरूलाई चाहिँ सान्त्वनाको निम्ति प्रार्थना गर्नलाई मैले अनुरोध गरिराखेको थिएँ हिजोको दिनमा। भने अहिले यो समयमा हामी अब उहाँको यो पार्थिव शरीरलाई जमिनमा अथवा माटोमा जिम्मा दिनको निम्ति हामी सहभागी भइरहेको छौँ। यो समयमा, यो अवसरमा म तपाईँहरूसँग थोरै केही वचनहरू बाइबलबाट भन्न चाहन्छु र पढ्न चाहन्छु। केही कुराहरू म भन्न चाहन्छु। म पहिलो कोरिन्थीको 15 अध्यायको त्यहाँ एउटा पद, जो 54 पद, जो 54 पदलाई म यसरी यहाँ लेखेको छु, म पाठ गर्दैछु। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरिन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। आमेन। प्रभुको हामीले महिमा होस् भन्छौँ, प्रभुलाई हामीले धन्यवाद दिन्छौँ। यो प्रभुलाई धन्यवाद दिने कुरा, प्रभुलाई महिमा गर्ने कुरा हामीले सुखको बेलामा पनि गर्छौँ, दुःखको बेलामा पनि गर्छौँ। वास्तविक भन्नुपर्दा अहिले सांसारिक रूपमा हामीले हेर्दा अहिले दुःखको बेला हो। अहिले यो चाहिँ हामीले शोक गर्ने बेला, किनभने संसारमा यही चलन छ, यही रीति छ। किनभने शरीरबाट हाम्रो आफन्तहरू, हाम्रा मान्यजनहरू चाहिँ छुटेर जाँदै गर्दा हामीले दुःख मनाउँछौँ, शोक गर्छौँ, शोक बार्छौँ। तर हामी प्रभुमा विश्वास गरेको कारणले गर्दा हामीले के भन्छौँ भने हामी आशा नहुने जस्तो निराश भएर हामी नबस्छौँ, किनभने हाम्रो एउटा आशा छ। त्यो के आशा छ त भन्दाखेरि हामी एक दिन हाम्रो प्रकाश सरलाई अनन्तको घरमा सधैँभरि रहिराख्ने ठाउँमा, जहाँ मृत्यु नै हुँदैन अब, त्यस्तो ठाउँमा भेट्नेछौँ भन्ने किसिमले हामीले आशा गर्छौँ। र यो मेरो वाक्य, मेरो शब्द होइन, यो पवित्र शास्त्र बाइबलबाट बोलिएको शब्द हो। आशा नहुने मानिसहरू जस्तो तिमीहरू आशा नगर भन्दै पावलले थेसलोनिकीको मण्डलीहरूलाई उत्साह गर्दै गरेको, भन्दै गरेको कुरा हामी देख्छौँ। किनभने संसारमा हामी कोही पनि अमर अथवा सधैँ रहिराख्ने खालको यो जीवन लिएर आएको छैनौँ। यो त समय चक्र हो। हामी संसारमा जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ, त्यस पश्चात हामी शरीरलाई छोडेर शरीरबाट बिदा भएर जान्छौँ। तर हामी कहाँ जाँदैछौँ त भन्ने कुराको निश्चित र निश्चयता तपाईँ र मसँग हुनुपर्छ। त्यो भयो भने हामी निश्चय पनि परमेश्वरमा हामीले आशा गर्छौँ, परमेश्वरमा हामी धैर्य धारण गर्छौँ, परमेश्वरमा हामी के गर्छौँ, धैर्य धारण गर्छौँ कि एक दिन हामी अवश्य फेरि भेट्छौँ। त्यो चाहिँ अनन्तको दिनमा, अनन्ततामा, स्वर्गमा, आनन्दमा। बाइबलले भन्छ त्यहाँ अब दुःख हुँदैन, पीडा हुँदैन। र यहाँ संसारको दुःख पीडा सबैलाई छोडेर प्रकाश सर चाहिँ एउटा आफ्नो स्थायी घरमा जानुभएको छ र उहाँ त्यहाँ आनन्दले रहनुहुनेछ। उहाँको यो पार्थिव शरीर, यो जुन शरीर छ, हामीले बाइबलको आधार लिएर हामीले हेर्छौँ,
यो माटोद्वारा बनिएको शरीर यो माटोमा फर्किजानेछ। हामीले उत्पत्तिको पुस्तकमा हामीले उत्पत्तिको पुस्तक 3:19मा 19को त्यहाँ अन्तिम खण्डतिर हामीले के पाउँछौँ भनेदेखि त्यहाँ लगभग अन्तिम खण्डतिर हामीले पाउने कुरा के छ भने, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। यो शारीरिक हाम्रो यो शरीर माटो हो, यो माटैमा फर्किजानेछ भन्ने कुरा छ। तर मैले कोरिन्थीको पुस्तकमा यहाँहरूको समक्ष पाठ गरिरहेको थिएँ, अघि पढिरहेको थिएँ। कोरिन्थीको पुस्तकले के भन्दै थियो भनेदेखि त्यहाँ मैले पढेको खण्डमा त्यहाँ के थियो भनेदेखि मृत्यु चाहिँ विजयमा निलिएको छ। अब के त भन्दाखेरि उहाँको मृत्यु जो छ शारीरिक मृत्यु, अब यो चाहिँ विजय भएको छ, उहाँले जित्नु भएको छ। वास्तविक हामीले बाइबल हेर्ने उहाँले दौड सिद्ध्याउनु भएको छ। संसारको दौड, संसारमा उहाँले जति गर्नुभयो, दौडिनु भयो, दौड सिद्ध्याउनु भएको छ, उहाँ विजय हुनुभएको छ र उहाँले मृत्युलाई जित्नु भएको छ। अब किन मृत्युलाई जित्नु भएको छ भने उहाँको ठाउँ स्वर्गमा अनि अनन्तमा अनि आनन्दमा छ। त्यो हामी आशा गर्छौँ र आशा नहुने जस्तो हामी निराशा हुनु हुँदैन भन्ने कुरा हामी देख्छौँ। र पहिलो थेसलोनिकीको पुस्तकमा हामीले के पाउँछौँ भनेदेखि 4 अध्यायको हामीले 13बाट हामीले त्यहाँ 16सम्मलाई हेर्दाखेरि म 13लाई पाठ गर्दैछु। यसरी भन्छ, तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूको विषयमा तिमीहरू अन्जान रहेको म चाहदिनँ। वास्तविकतामा शरीरबाट उहाँले मृत्युलाई जितेर जाँदै हुनुहुन्छ, तर वास्तवमा उहाँ शरीरमा अब निन्द्रामा सुत्नु भएको छ। हामी प्रभुका जनहरूले कहिले पनि मर्यो सिद्ध्यो भन्दैनौँ, प्रभुमा सुत्यो भन्छौँ। हिजो हाम्रो कुरा त्यही हुँदै थियो, प्रकाश सर त प्रभुमा सुत्नु भयो रे, उहाँ त जानुभयो रे पिता कहाँ, प्रभुमा सुत्नु भयो रे। किन भन्दा यहाँ यो थेसलोनिकीको पुस्तकले के बताउँछ भने हामीलाई के आशा दिलाउँछ भनेदेखि हामी चाहिँ त्यो सुतेर सुतेर नउठ्ने किसिमले मरे जस्तो आशारहित हुनु हुँदैन, तर त्यो आशा हुनुपर्छ। किनभने त्यो आशा हाम्रो ख्रीष्ट येशूसँग छ। ख्रीष्ट येशू पुनरुत्थान हुनुभएको छ। त्यस्तै किसिमले अनन्तको दिनमा, अन्त्यको दिनमा प्रकाश सरको आत्मा जुन मानिस छ, जुन मनुष्यत्व छ, यो उडिजाने चरी पनि भन्छ सांसारिक भाषामा गाउँघरमा, ओहो उसको भित्र भएको चरी उडेर गइसक्यो, अब यो काम छैन यो भन्ने कुराहरू गर्छन्, हैन। यो भित्र भएको मनुष्यत्व, यो आत्मा छ, यो मानिस छ, यो चाहिँ अनन्ततामा परमेश्वरले लानुभएको छ भने यो पार्थिव शरीर छ माटोले बनेको, अघि मैले भने त माटो होस् त माटोमा जानेछ भने उत्पत्तिको पुस्तकमा 3 को त्यहाँ 19 पदलाई मैले पढ्दै थिएँ अन्तिम खण्डतिर। त्यस्तै एक दिन के हुनेछ भनेदेखि हाम्रो आशा भनेको उहाँको यो शरीर पुनरुत्थान हुनेछ महिमित रूपमा। यस कारणले गर्दा हामीले अब आशा मार्दैनौँ, आशा नहुने जस्तो हामी शोक गर्दैनौँ। हामी के गर्छौँ भन्दा हामी त्यो आशा गर्छौँ प्रभुमा कि हामी साँच्चै नै अनन्ततामा प्रवेश गर्नेछौँ र उहाँ हामीभन्दा एक कदम अगाडि भइसक्नु भएको छ, उहाँ हामीभन्दा छिटो प्रभु घरमा गइसक्नु भएको छ। र वास्तविक रूपमा चाहिँ हामी बाँचिरहेकाहरूले सुतिगएकाहरूलाई, निन्द्रा परेकाहरूलाई उछिन्न सक्दैनौँ। बाइबलले हामीलाई यही कुरा बताउँछ, उछिन्न सक्दैनौँ, किनभने उहाँहरू अगाडि हुनुहुन्छ। र यसमा पनि हामीले आनन्दित हुनुपर्छ, खुसी मनाउनुपर्छ कि प्रकाश सर हामीभन्दा अगाडि हुनुभएको छ, फर्स्ट हुनुभएको छ, उहाँ अगाडि पुग्नु भएको छ। किनभने हामी अझै पछाडि छौँ, अझै हामीले संसारमा धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू देख्नु छ, तर उहाँले संसारका सबै कुरालाई छोडेर अब अनन्ततामा जानुभयो। मैले 13लाई पाठ गरेको थिएँ थेसलोनिकीमा, 14 र 15लाई पनि म पाठ गर्न चाहन्छु। यसरी भन्छ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो अनि हामी विश्वास गर्दछौँ भने त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनु हुनेछ। आमेन। त्यहाँभन्दा तल पनि हामीले देख्न सक्दछौँ, 16मा पनि यसरी भन्छ, तिमी 16मा, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लिनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू अथवा सुतेकाहरू पहिले बौरेर उठ्नेछ। आमेन। मैले अहिले योभन्दा अघि अलिकति अगाडि बताउँदै गरेको कुरा यही हो कि अब हामी चाहिँ आशा नहुने जस्तो निराश भएर नबसौँ कि हाम्रो आशा छ एक दिन हामी निश्चय पनि उहाँलाई भेट्नेछौँ। यस कारणले गर्दा अब हामी चाँडोभन्दा चाँडै उहाँको यो शरीरलाई माटोलाई जिम्मा दिने काम गर्नेछौँ र हामी प्रभुमा प्रार्थना गर्नेछौँ र प्रभुले उहाँलाई लानुभएको छ। यसमै हामी प्रभुलाई धन्यवाद दिँदै उहाँको घर घराना बालबच्चा परिवार सबैलाई सान्त्वना दिँदै, किनभने एक दिन भेट्ने आशा छ भनेर हामी उहाँलाई सान्त्वना दिँदै यो प्रभुको वचनलाई, थोरै समयको वचनलाई म यही राख्न चाहन्छु। बाँकी भागहरू हाम्रो आदरणीय पास्टरज्यूले लिनुहुन्छ। हस् त, सबैजनालाई जय मसीह।
हुन्छ, हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले सान्त्वनाको वचन दिनुभयो। र अब हामी एउटा सानो सूचना भनिकन अनि अन्त्यको प्रार्थना हाम्रो तेजेन्द्र सिंह पास्टरज्यूलाई दिनेछु। सूचना के भन्दाखेरि चाहिँ आज तपाईँहरू जति पनि यहाँ सहभागी हुनुभयो तपाईँहरूलाई हार्दिक स्वागत छ है, धेरै धेरै धन्यवाद पनि छ। र अब जब चाहिँ हामी यो अब जुन दफन गर्ने ठाउँमा चाहिँ सबैजना अहिले मिल्दैन है, अहिले हामी चाहिँ 7 देखि 8 जना चाहिँ हामी जानेछौँ। तपाईँहरू चाहिँ यहीँबाट चाहिँ तपाईँहरू आफ्नो आफ्नो चाहिँ स्थानमा चाहिँ फर्कन सक्नुहुन्छ है, यसमा जबरजस्ती नगरौँ अहिले समय परिस्थिति अनुसार है। यो चाहिँ सूचना हो र सूचना यति नै छ। अरू चाहिँ अब अन्त्यको प्रार्थना हाम्रो पास्टरज्यूले गरिदिनुहोस्। तेजेन्द्र सिंह पास्टरज्यू।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हे स्वर्गीय परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर पितालाई धन्यवाद। हिजोको साँझमा तपाईँ प्रभुले आफ्नो छोरालाई अनन्तको घरमा स्वर्गमा तपाईँ प्रभुले लानुभएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, प्रशंसा चढाउँछौँ, जय जयकार गर्दछौँ। प्रभु येशू तपाईँलाई धन्यको भन्दछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो बालकलाई आफ्नो काखमा लानुभयो, तपाईँलाई धन्यवाद। हामी प्रार्थना गर्दछौँ प्रभु, अनि हाम्रो प्रकाश सरले छोडेर जानुभएको भान्जीलाई लिनुहोस्, नाति नातिनालाई लिनुहोस् प्रभु, परिवारलाई लिनुहोस् प्रभु येशू। तपाईँ प्रभुले आफ्नो छोरा छोरीहरू बाल बालिकाहरूलाई मनमा तपाईँ परमेश्वरको शान्ति सान्त्वना, तपाईँको वचनले ढाढस, तपाईँको छोरी नाति नातिनाहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ प्रभुको शान्ति दिनुहोस्, सान्त्वना दिनुहोस्, आशिष दिनुहोस्, मण्डली परिवारलाई लिनुहोस्, तपाईँ प्रभुले सम्हाल्नुहोस् भन्ने प्रार्थना बिन्ती गर्दछौँ। तपाईँलाई धन्यवाद। आज हाम्रो प्रकाश सरलाई चिन्ने सरहरू, विद्यार्थीहरू, गुरुबाहरू, सब विश्वासी जनहरू, आफन्तहरू आएर हामी यहाँ भेट्न आएका छौँ प्रभु। हे परमेश्वर, हामीलाई शरीरमा अब भेट्न पाएनौँ प्रभु, हामीलाई दुःख लागेको छ। हामीलाई मनमा शान्ति सान्त्वना दिनुहोस्, आशिष दिनुहोस् भन्ने प्रार्थना छ प्रभु। धन्यवाद। विशेष गरी हाम्रो नानी कृष्ण केशरीलाई लिनुहोस् प्रभु, एनोसलाई लिनुहोस्, एनिसालाई लिनुहोस्। तपाईँ प्रभुले आफ्नो छत्र छायामा राख्नुहोस्, सुरक्षा दिनुहोस्, सान्त्वना र शान्तिले भरिदिनुहोस् प्रभु। धन्यवाद। हामीलाई आशिष दिनुहोस्। हामी पनि प्रकाश सर जस्तै विश्वास भइरहेको बेला यसरी प्रभु तपाईँमा सुत्न पाएको होस्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो छोरालाई स्वर्गमा लानुभएको आशिष माग्छौँ जीवित परमेश्वर येशू प्रभुको नाउँमा।
आमेन। हुन्छ, हाम्रो पास्टरज्यूलाई धन्यवाद। अब तपाईँहरूले यसो अब अन्तिम अब अनुहार हाम्रो प्रकाश सरको पास्टरज्यूको हेर्ने स्थानहरू यसो घुमेर चाहिँ अन्तिम हेरिदिनुहोस्। फुल ल्याएकाहरूलाई फुल चढाइदिनुहोस्। यही होइन, आउनुहोस्, सबै नै आउनुहोस्। अब परिवार कोही आइरहेको छैन, कोही छैन, अब फर्केर फर्केर घुम्नु। अब समय अनुसार भइपऱ्यो, उनीहरूले 4 बजी निस्केको 4 बजी। धन्यवाद। आउनु।
सर चाहिँ अब यो लामा गेट चाहिँ त्यहीँ।
नानीलाई लिएर आउनु, नानीलाई हेर, नानीलाई हेर। उता, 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 उता।
कोही हेर्नु छ अझ?
भरत भाइ।
भाइ हल्का आउनुभयो,
खदा सिल्ला।
ल कोही हेर्नु बाँकी छ कि छैन?
ल, हामी आशा नहुने जस्तो नरुनुहोस्। हामी आजको एक दिन भेट्नेछ। त्यो रोएर शोक नगर्नु है, शोक नगर्नु। वचनले यही भन्नुभएको छ। गाडी नरुनु है, नरुनु। सबै यहाँ चाहिँ रोएर चाहिँ नगर्नु है, शोक नगर्नु। हामीलाई पनि दुःख लाग्छ, हामी क्षतिपूर्ति लागेको जस्तो।
शरीरमा नभेटेको कारणले
हामी भेट्छौँ एक दिन हाम्रो प्रकाश पास्टरज्यूले। नरुनुहोस्, नरुनुहोस्, कोही पनि नरुनुहोस् है।
के बनाएको
अब त्यहाँ बोलेर ऊ गर्ने त्यहाँ कसैले पनि छैन। अब बन्द गरेपछि बन्द भयो। हाम्रो
8-9 जना जाने भनेको छौँ हामीले। सूचना गर्नु। हजुर, हामी छौँ।
उचालेर गाडीमा राख्ने ल, उचालेर गाडीमा राख।
गाडीमा को को छन्? भाइ? हजुर। माथि होला है।
अझै परै लानुपर्छ, ढोका लाउनु।
हजुर, तपाईँहरू अब जानुहोस्, धन्यवाद। हामी जाने। हजुर, तपाईँहरू जाने चाहिँ भित्र बस्नु। उहाँको चाहिँ भाइ।
उहाँ पनि बाइकमा छ।
उता भेटौँ है।
चल।
छोरो यसैमा राख्नु।
तपाईँ यसमा जाने? ज्यू नि, ऊपर तल भन्नु। बा, त केमा गाडीमा जाने?
अब केमा जाने?
तपाईँ भाइ गाडीमा जानु।
गाडीमा जानु न, खै बुवा?
के सर्टिफिकेट भने खै?
दिइसक्यो।
यो फुल उता कुरामा राख्नु, त्यहाँ माथि राख्नु।
अङ्कलहरू पनि अगाडि।
दुई मोटरसाइकल भयो क्या? उहाँहरू टन्नै हुन्छ नि त।
अट्दैन भने एकजना चाहिँ बाँकी हो। यति भयो, यति मात्रै।
बाबा खोइ बाबा।
यो नहराउने।
अलिकति मिलेर कृष्ण पनि यसैमा अलिकति आउनु न,
तपाईँहरू आउनु परेन, अब त्यहाँ खोल्दैन, अब नपर्ने। हामी जति जति गरिसक्यो हेरिसक्यो भयो।
अनि तपाईँको बहिनी अब हामी घर जाने होइन र? अब हामी कस्तो?